सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दलाई आज हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा घुम एमटी रोडमा हाम्रै आज चौथो स्थापना दिवस हामी मनाइरहेका छौँ। यो स्थापना दिवस चाहिँ अस्ति 17 जुनमै थियो, तर हाम्रो मेरै घरमा मेरै आमाको अलिकति आकस्मिक निधन भएको कारणले गर्दा यसलाई हामीले अलिकति रोकेको थियौँ र आज 25 दिन बादमा आज हामीले एउटा आकस्मिक सभा गरी स्थापना दिवस हामी सामान्य रूपमा मानिरहेका छौँ। र यसपालि 2024-25मा हामीले हाम्रो घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनले के के काम गर्यो त भन्ने विषयमा हामीले चर्चा परिचर्चा गऱ्यौँ। पोहोरको साल हामीले 24मा स्थापना दिवस गर्ने बित्तिकै हामीले मद मदिरा माइनर एजका नानीहरूलाई स्कुल युनिफर्ममै नानीहरूलाई मद मदिरा बेचबिखन चाहिँ नगरिदिने भनेर हामीले जोरबङ्लो थानामा त्यसको ज्ञापन पत्र जस्तो दियौँ। दिएपछि अहिले घुम जोरबङ्लो क्षेत्रमा यो मद मदिरामा धेरै रोकथाम भएको हामी लाग्छ। र यस प्रकारले यो नसालु पदार्थ जुन चाहिँ ड्रग्सहरूको पनि हामीले रोकथामको निम्ति हामीले पहल गऱ्यौँ। यस्तो प्रकारले यो जति पनि इलाकातिर अलिकति भङ रक्सीहरू अहिले धेरै नै बन्द भएको जस्तो लाग्छ। यस्तै प्रकारले जनहितको कामको निम्ति हामीले यो जति पनि घुम जोरबङ्लो क्षेत्रमा जति पनि गाडी जाम हुन्थ्यो, त्यो अहिले जोरबङ्लो क्षेत्रमा जति पनि रोड लेभल, रेलको लिक र बाटोको रोड लेभल भएर धेरै जामहरू पनि धेरै समस्या समाधान भइरहेको छ। र यो स्टेसनतिर पनि त्यस्तै खालको प्रकारले रेलको लिक र रोडलाई एकदमै बराबर लाइनमा ल्याएको छ जोरबङ्लो। यसमा जोरबङ्लो थानाले पनि धेरै सहयोग गर्यो। यस्तो प्रकारले टिआरएमसँग दिपेन ठकुरीले पनि भेटेर धेरै काम गर्यो चेयरम्यानले। यो पनि हामीले कुरो उठाएको थियौँ, उठान गरेको थियौँ। त्यस्तै प्रकारले यो अहिले घुम सुके रोडमा पिडब्ल्युडी अफिस छ, हेर्नुहोस्, त्यो पनि धेरै बनिँदैछ। यसको चाँडै यो अफिसमा पनि सब एसिस्टेन्ट इन्जिनियर आएर यहाँ बसेर धेरै यहाँ जनताको सेवा गर्नेवाला छ। यसर्थ यस्तो धेरै कामहरूको विषयमा हामीले चर्चा परिचर्चा गरेपछि 2023को 24 मार्चको दिन घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनको टोलीले हामीले त्यस समय नगरपालिका चेयरम्यान दिपेन ठकुरी हुनुहुन्थ्यो। हामीले 12वटा बुँदा लिएर हामी ज्ञापन पत्र बुझाउनु गयौँ। त्यसमा नम्बर 1मा एउटै बुँदा थियो, घुम क्षेत्रमा पनि वार्ड नम्बर 1, 2, 3, 4 र 13को निम्ति एउटा मिनी म्युनिसिपालिटी बनिनुपर्छ, हुनुपर्छ भने। तर उहाँको एउटा इलेक्सनको समयमा उहाँहरूले एउटा के चुनाव घोषणापत्रमा यो चिज हालेको थियो, तर पनि हामीले उहाँहरूलाई फेरि 2023मा अवगत गराएपछि हिजो अस्ति भर्खर अहिले एक डेढ महिना मात्रै हुँदैछ, सायद एक महिना जस्तो हुँदैछ, मार्टिन डिस्पेन्सरीमा नगरपालिकाले वार्ड नम्बर 1, 2, 3, 4 र 13को एउटा मिनी म्युनिसिपालिटीको हेल्प डेस्क पनि उहाँहरूले खोलिदिनु भएको छ। हप्तामा समय छ, सोमबार, बुधबार र बिहिबारको दिन। र त्यस क्षेत्रमा सबै कामहरू हुन्छ, जस्तै जमिनको खजाना, जमिनको म्युटेसन, पानीको लाइन जति पनि छ, जन्म प्रमाणपत्र, मृत्यु प्रमाणपत्र, यति राम्रो काम गरेको प्रति हामी नगरपालिका चेयरम्यानज्यू साथसाथै जिटिए राज्यपालको पनि यसमा अथक प्रयास थियो र अनित थापाज्यू लगायत हाम्रो चेयरम्यान दिपेन ठकुरीज्यूलाई हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा उहाँहरूलाई धेरै धेरै धन्यवाद, एकदम खुलेर प्रशंसा गरिरहेका छौँ। यसर्थ हाम्रो पहाडवासी घुम जोरबङ्लो क्षेत्रमा जति पनि नगरपालिका क्षेत्रमा बसोबासो गर्ने हाम्रा नगरवासीहरू छन्, उहाँहरूलाई पनि यसरी विभागले नै घरकै आँगनमा अफिस ल्याइदिएको छ र तपाईँहरूले भरपुर फाइदा उठाइदिनुहोस्। तपाईँको गाडी भाडा 70-70 रुपियाँ लाग्दैन, 200-300 रुपियाँ त्यसै खर्च हुँदैन, तपाईँ जाममा फस्नु पर्दैन, त्यहीँ काम हुन्छ तपाईँको मार्टिन डिस्पेन्सरीमा। यदि आजको दिन हामीले त्यो विभागले अफिस ल्याइदिएको हामीले युजै गरेन भने कुनै दिन त्यो अफिस उडेर पनि जान सक्छ। यहाँ त कोही त नआउँदछ भनेर अफिसको स्टाफहरू सबै दार्जिलिङतिर हुन्छ, तपाईँलाई साह्रो पर्छ। यसरी ल्याइदिएकोलाई पनि तपाईँले धन्यवाद दिइरहेको छौँ यो मिनी म्युनिसिपालिटीको निम्ति। र आगामी दिनमा अब हाम्रो कार्यक्रमहरू छ, हाम्रा एडभाइजर फुटासीज्यूले एकदमै राम्रो सल्लाह दिनुभएको छ यहाँ। अब हामी आगामी दिनमा गाउँ गाउँ, घर घर, गाउँघरमा कुनै गाउँमा जस्तो जोरबङ्गलातिर भयो, जस्तो घुम क्षेत्रतिर भयो, कहाँ के परिरहेछ, कहाँ के भइरहेछ, समस्या भइरहेछ, हामी स्थलगत भ्रमण गरेर गाउँवासीको पनि दुःखी सुख बुझ्नेछौँ। र यसरी दुःखी सुख बुझेपछि हामीले त्यहाँ के समस्या हुँदै रहेछ, के हुँदो रहेछ, त्यो पनि हामी सोसियल मिडियामा पनि दिनेछौँ, साथसाथै गाउँघरका आम जनतासँग पनि हामी भेट गर्नेछौँ। त्यसर्थ हामीले स्थापना दिवसको दिन हामीले एउटा कार्यक्रम राखेका थियौँ र त्यो कार्यक्रमलाई हामी बरकरार राख्दै हामी यहाँ एउटा प्रेसमा जनाइरहेका छौँ। हाम्रा घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनका सहसचिव स्वर्गीय पूर्णबहादुरको पनि आकस्मिक निधन भइसकेको छ 17 मार्चको दिन र उहाँलाई पनि हामीले एउटा अब आगामी अगस्त 10 तारिकको दिन, अहिले हामी ठाउँ पनि सिङ्चा गिदुकमा अहिले
होइन, घोषणा भएको छैन, पछाडि तय गर्नेछौँ।
अगस्त 10 तारिकको दिन हामी गर्नेछौँ। त्यसको चाहिँ भेन्यूको चाहिँ हामी अहिले आगामी केही दिनमा नै यसको घोषणा गर्नेछौँ र सम्बर्धना उहाँलाई मरणोपरान्त एउटा अभिनन्दन पत्र सम्मान जनाउनेछौँ। साथसाथै हिजो अस्ति भर्खर 18 मईको दिन, 18 मई 2025 बिहानको 3 बजीको समयमा घुम निवासी दिलमाया बस्ती निवासी प्रतिमा राईलाई उहाँले चाहिँ वर्ल्डको हाइएस्ट माउन्ट एभरेस्ट चुचुरामा उहाँले एउटा पश्चिम बङ्गालमा एउटा अब लेडिसमा महिलामा प्रथम पङ्क्तिमा उहाँ चढेर सफल हुनुभयो। साथसाथै उहाँले एकजना भारिया जो पोर्टर भन्छ उहाँलाई अक्सिजन कमी भएको बेलामा उहाँलाई अक्सिजन दिएर पनि बचायो। त्यसको निम्ति उहाँलाई हामी धेरै धेरै शुभकामना दिँदै अगस्त 10 तारिकको दिन उहाँलाई हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा उहाँलाई हामी सम्मान र सम्बर्धना जनाउनेछौँ। साथसाथै 2024 युपिएससी परीक्षामा पास गर्ने गान्धी रोड निवासी प्रतिभा लामालाई पनि हामी त्यसै दिन हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा सम्बर्धना सम्मान जनाउनेछौँ। यसर्थ आजको यो हाम्रो कार्यक्रममा हामीले यो कतिपय घोषणाहरू गरेका छौँ र यो सम्मान दिने भेन्यू चाहिँ हामी आगामी केही दिनमा हामी प्रेस मिडिया मार्फत हामी दिनेछौँ भन्दै र सबै सबै हाम्रा घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनलाई यो आज हाम्रो घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनको आज यो चौथो स्थापना दिवस, 4 वर्ष पुरा पुगेर अब 5 वर्ष यसले यो स्थापना 5 वर्षमा लागिरहेछ। यति भन्दै आजको यो प्रेस विज्ञप्ति हामी यतिमै अन्त गर्न लागिरहेछौँ। धन्यवाद।